पछि कसैको खोजी हुँदैन, मिठो नमिठो खानाको रोजी हुँदैन, मरेपछि कसैको खोजी हुँदैन। कुकर्म र पापको कमाइ केका लागि, कुकर्म र पापको कमाइ केका लागि, मरी लान कात्रोमा गोजी हुँदैन, मरेपछि कसैको खोजी हुँदैन, मिठो नमिठो खानाको रोजी हुँदैन। रामेछापकी सर्जक सिर्जना बस्नेतको मिठो मुक्तकसँगै नमस्कार तमाम साहित्यिक मनहरूमा साहित्यिक न्यानो अभिवादन। अहिले तपाईँ सुन्दै हुनुहुन्छ साहित्यिक चौतारीको बसाइबाट प्रस्तुत हुने मुक्तकिला मनहरूको एउटै मात्रै कार्यक्रम मुक्तक मञ्जरी। हरेक हप्ताको आइतबार नेपाली समयअनुसार बेलुकी 6:45 बजे, साउदीको समयअनुसार दिउँसोको 4 बजे र मलेसियाको समयअनुसार रातिको 9 बजे तपाईँहरू हामीलाई साहित्यिक चौतारीको फेसबुक ग्रुप मार्फत सुन्न सक्नुहुनेछ भने युट्युबको माध्यममा मुक्तक मञ्जरी सर्च गरेर विश्वको जुनै पनि कुनामा रहेर हामीलाई आफ्नो फुर्सदिलो समयमा सुनेर साथ दिन सक्नुहुनेछ। त्यसै गरी रेडियो स्वतन्त्रको वेबसाइट www.swatantrakkhabar.com लगइन गरेर पनि हामीलाई विश्वको जुनै पनि कुनामा रहेर साथ दिन सक्नुहुनेछ। प्रिय श्रोताबिनहरू, तपाईँ तमाम साहित्यिक मनहरूले लेख्नुभएका मिठा मिठा लेख रचनाहरूलाई हामी हाम्रो आवाजको माध्यमबाट विश्वको कुना कुनासम्म फैलाउने प्रयासमा लागिरहेका छौँ र त्यही रफ्तारमा आज पनि उपस्थित भइसकेका छौँ हामी तिनैजना। म हजुरहरूकै आवाजको सहयात्री रूपक प्रणिल, बाउन्डाकी 5 झापा, हाल मलेसियाबाट यो आवाज हजुरहरू समक्ष दिइरहेको छु। त्यसै गरी आजको कार्यक्रमलाई औपचारिक रूपमा अघि बढाइदिनु हुन आदरणीय दिज्यू सावित्रा लुटेल घिमिरेज्यूलाई अनुरोध गर्न चाहन्छु।
बाँच्छु सधैँ तिम्रा लागि, तिम्रै निम्ति मर्ने मन छ, त्यो जीवनमा सधैँभरि पुष्पगुच्छा छर्ने मन छ। यो जुनीमा तिम्रो बन्ने भाग्य छ कि छैन मेरो, यो जुनीमा तिम्रो बन्ने भाग्य छ कि छैन मेरो, बिर्सिएर संसारलाई तिम्रै नजिक सर्ने मन छ। बाँच्छु सधैँ तिम्रा लागि, तिम्रै निम्ति मर्ने मन छ, त्यो जीवनमा सधैँभरि पुष्पगुच्छा छर्ने मन छ। धन्यवाद रूपक भाइ। यी मुक्तकीय हरफहरूको साथ साथमा सन्ध्याकालीन नमस्कारको साथ साथै साहित्यिक न्यानो अभिवादन टक्राउन चाहन्छु मुक्तकिला मनहरूलाई। सदा चाहिँ साहित्यिक चौतारीको बसाइबाट सुरु हुने कार्यक्रम मुक्तक मञ्जरीको सुरुवात हामीले गरिसकेका छौँ र यति बेला हामीलाई टेक्निकल लाइनमा बसेर सहयोग गर्न प्यारो भाइ अर्जुन कोरङ्गी गुरुङ पनि हामी माझमा आइसक्नु भएको छ। अर्जुन भाइ मादी श्रीजुङ सङ्खुवा सभाको हुनुहुन्छ भने हाल साउदी अरेबियाबाट र त्यसै गरी कार्यक्रम प्रस्तोता प्यारो भाइ रूपक प्रणिल पनि हामी माझमा आइसक्नु भएको छ। रूपक भाइ झापाको हुनुहुन्छ भने हाल मलेसियाबाट र त्यसै गरी म सावित्रा लुइटेल घिमिरे, मेरो घर झापा बिर्ता मोड रहेको छ भने हाल इच्यालबाट यहाँहरू माझमा यो आवाज मिसाइरहेकी छु। हजुर श्रोता मित्रहरू, पुनः यहाँहरूलाई कार्यक्रम मुक्तक मञ्जरीमा अन्तर हृदयदेखि नै स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छौँ।
यस्तो पनि देख्न पाइयो जिन्दगीमा आज, अप्सरा ऐना छे जस्तो फुलै फुलको माझ। यस्तो पनि देख्न पाइयो जिन्दगीमा आज, अप्सरा ऐना छे जस्तो फुलै फुलको माझ। ओइ अरू पनि छन् मन पराउँछु भन्ने त अरू पनि छन्, तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो मन। तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो मन। तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो मन, फिदा भयो मन।
ठुला मान्छे भन्नेहरू आएका।
पहिलो साङ्गीतिक विश्रामपछि पुनः स्वागत छ यहाँहरू सम्पूर्ण श्रोताबिनहरूमा। तपाईँ तमाम सर्जकले नै हामीलाई माया गरी लेखी पठाउनुभएका धेरैभन्दा धेरै लेख रचनाहरू सदाझै आज पनि हाम्रो हातमा परिसकेको छ र तिनै सर्जकहरूका तिनै मिठा मिठा रचनाहरूलाई हामी वाचन गर्ने क्रममा छौँ यति बेला। अब वाचन गर्ने क्रममा मेरो हातमा यति बेला परेको छ मनोहर मनो जाजरकोट हाल मलेसिया भनेर हामीलाई प्रेषित गर्नुभएको छ। मनोहर मनोजीकै मुक्तकलाई म वाचन गर्ने अनुमति चाहन्छु। धनीको पनि गरिबको जस्तै मन भइदिए, खुसी हुन्थे मनी छाक टार्ने धन भइदिए। धनीको पनि गरिबको जस्तै मन भइदिए, रुँदा सबले आँसु त पुछिदिन्थे होला, रुँदा सबले आँसु त पुछिदिन्थे होला, फेरि कतै यो जिन्दगी बचपन भइदिए। धनीको पनि गरिबको जस्तै मन भइदिए, खुसी हुन्थे मनी छाक टार्ने धन भइदिए। साँच्चै नै धनीको पनि गरिबको जस्तै प्रेमिल मन भइदिए। अनि म गरिब छु, एक छाक टार्नको लागि पनि धेरै मुस्किल परिरहेको छ, म कति खुसी हुन्थेँ एक छाक टार्ने धन पनि भइदिए। अनि म रुँदा कसैले आँसु पुछिदिने भए अनि फेरि यो जिन्दगी बचपन हुने भए म कति खुसी हुन्थेँ भन्दै हुनुहुन्थ्यो मनोहर मनोजी आफ्नो मुक्तकमा। उहाँलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यसैगरी मेरो हातमा अर्को मुक्तक छ पुर्कोट मलागिरीका प्रेम खड्का गुल्मीजीको मुक्तक। प्रेमजी हाल क्षितिज पहाडीको देश कता कता भनेर लेख्नु भएको छ र प्रेम खड्काजीका मुक्तकीय हरफहरू यहाँहरू माझमा राख्ने अनुमति चाहन्छु। कोर्दा कोर्दै अब आधा जीवन नाश हुने भो, सपना साकार पार्ने आसमा आधा जीवन दास हुने भो। सपना सबका एउटै थिए मूल्य फरक भए पनि, सपना सबका एउटै थिए मूल्य फरक भए पनि, महलको आशै आसमा झुप्रो भित्रै बास हुने भो। कोर्दा कोर्दै अब आधा जीवन नाश हुने भो, सपना साकार पार्ने आसमा आधा जीवन दास हुने भो। महलको आश गर्दा गर्दै झुप्रो भित्रै बास हुने भो भनेर भन्दै हुनुहुन्थ्यो। यही भन्न चाहन्छु, घर भनेको हामीले बनाउने हो, चाहे त्यो झुप्रो होस् चाहे महल होस्, यदि हामीमा आत्मीयता अनि परिवारभित्र एकता छ भने त्यो नै महल लाग्छ मलाई। र यो मिठो मुक्तकको लागि पहाडी कता कता क्षितिज पहाडीको देशबाट भन्नुभएको रहेछ पुर्कोट मल्लागिरीका प्रेम खड्काजीलाई मुक्तक मञ्जरीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यसै गरी मेरो हातमा यति बेला कृष्ण जीसी कपिल मट्याल 7 सुर्खेतको सर्जक हुनुहुन्छ उहाँ। कृष्ण जीसी कपिलजीकै मुक्तकलाई म वाचन गर्ने अनुमति चाहन्छु। रहरमै हरिया चुरा हातभरि लगाई हौले, रहरमै हरिया चुरा हातभरि लगाई हौले, बुट्टा भर्दै हत्केला वरिपरि लगाई हौले, रहरमै हरिया चुरा हातभरि लगाई हौले। साउने मासमा तिउरी र मेहेन्दीले सजाई, साउने मासमा तिउरी र मेहेन्दीले सजाई, मेरो नाम कहिल्यै नमेटिने गरी लगाई हौले, रहरमै हरिया चुरा रात हातभरि लगाई हौले, बुट्टा भर्दै हत्केला वरिपरि लगाई हौले। साँच्चै नै समय सान्दर्भिक साउनको महिना लागेको छ। आफ्नै प्रेमिकालाई हातभरि मेहेन्दी लगाई त्यहाँ मेरो नाम पनि लेखेकी हौली भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकमा। कृष्ण जीसी कपिल मटेलाको 7 सुर्खेतको सर्जक हुनुहुन्थ्यो। उहाँलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यसै गरी मेरो हातमा अर्को मुक्तक छ धरानका विमलजीको। श्रोता मित्रहरू, विमलजीका मुक्तकीय हरफहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। साँच्चै भनौँ मैले के हो जीवन बुझ्न सकिन, प्यारमा त गाह्रो हुन्छ किन धन बुझ्न सकिन, जसले गरेर गई भुल्न नसक्ने गरी घात दिलमा, जसले गरेर गई भुल्न नसक्ने गरी घात दिलमा, उसैको लागि धड्कन किन धड्कन बुझ्न सकिन, साँच्चै भनौँ मैले के हो जीवन बुझ्न सकिन, प्यारमा त गाह्रो हुन्छ किन धन बुझ्न सकिन। विमलजी, जीवनको रफ्तार यही हो, जति बुझे पनि अपुरो नै हुन्छ, बुझ्न सकिँदैन। वास्तवमै भन्ने हो भने हामी चितामाथि जाउन्जेलसम्म यो जिन्दगीको निरन्तरता भइ नै रहन्छ र बुझ्ने प्रयास पनि हामीले गरिराख्नु पर्ने हुन्छ र पक्कै पनि एक दिन बुझ्नुहुनेछ। यी मिठा मुक्तकीय हरफहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ धरानका विमलजीलाई।
गाउँदा कोइली नाच्दा मयुर हेर्दा हाँसको चाल्छ, तिम्रो यस्तो पारा देख्दा मन बिग्रिन थाल्छ। ओए होए, गाउँदा कोइली नाच्दा मयुर हेर्दा हाँसको चाल्छ, तिम्रो यस्तो पारा देख्दा मन बिग्रिन थाल्छ। ओइ अरू पनि छन् मन पराउँछु भन्ने त अरू पनि छन्, तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो मन। तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो मन। तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो मन, फिदा भयो मन।
छोटो मिठो साङ्गीतिक ब्रेकपछि पुनः यहाँहरू माझमा हामी उपस्थित भइसकेका छौँ। हजुर मुक्तकिला मनहरू, यहाँहरूले नै कार्यक्रम मुक्तक मञ्जरीलाई सम्झेर माया गरी पठाउनुभएका धेरै धेरै मुक्तकहरूको सङ्गालो हामीले पस्कन सुरुवात गरिसकेका छौँ र त्यतिकैमा यति बेला मेरो हातमा छ शुक्रनगर चितवनकी सरू भण्डारीजीको मुक्तक। सधैँ जसो सपनीमा देश देख्छु आमा, हराएको उही पुरानो भेष देख्छु आमा। डम्फु मादल सारङ्गी त कहाँ गयो गयो, डम्फु मादल सारङ्गी त कहाँ गयो गयो, आजकाल त ती सबलाई शेष देख्छु आमा। सधैँ जसो सपनैमा देश देख्छु आमा, हराएको उही पुरानो भेष देख्छु आमा। हाम्रो नेपाली मन हो सरुजी, कहीँ गए पनि भुल्नु हुँदैन। हाम्रो पुरानो रीतिथिति अनि संस्कृतिलाई हामीले बचाइराख्ने हाम्रो कर्तव्य पनि हो र यो मिठो मुक्तकको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ शुक्रनगरकी सरू भण्डारीजीलाई।
त्यसै गरी मेरो हातमा अर्को मुक्तक परेको छ। सुभद्रा घिमिरे ललितपुरको सर्जक हुनुहुन्छ, हाल इजरायलबाट हामीलाई प्रेषित गर्नुभएको छ। सुभद्रा घिमिरेजीकै मुक्तकलाई म यहाँहरूमा आज वाचन गर्न गइरहेको छु। जनताको आशा त ध्वस्त बनायो नेताजी, जनताको आशा त ध्वस्त बनायो नेताजी, कुर्सीको चलखेलमा साह्रै गनायो नेताजी, जनताको आशा त ध्वस्त बनायो नेताजी। कत्रो भरोसा थियो तिमीमाथि, कत्रो विश्वास, कत्रो भरोसा थियो तिमीमाथि, कत्रो विश्वास, आफ्नो यो कस्तो जात जनायो नेताजी। जनताको आशा त ध्वस्त बनायो नेताजी, कुर्सीको चलखेलमा साह्रै गनायो नेताजी। समय सान्दर्भिक नै भनौँ, नेपालमा भइरहेको जुन सत्तामा भइरहेको चलखेलहरूलाई समेटेर आफ्नो मुक्तकमा लेख्दै हुनुहुन्थ्यो, पोख्दै हुनुहुन्थ्यो ललितपुरकी सर्जक सुभद्रा घिमिरेजी। हजुरलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर श्रोता मित्रहरू, यहाँहरूलाई अवगत गराउन चाहन्छु, पुनः यहाँहरूले कार्यक्रम मुक्तक मञ्जरीलाई भनेर आफ्ना मुक्तकहरू पठाउँदा आफ्नो सही परिचय दिएर पठाउनु भयो भने हामीलाई सजिलो हुनेछ र पुनः आफ्नो परिचयको साथमा यहाँहरूको मुक्तको हामी अपेक्षा गर्नेछौँ। र त्यसैगरी मेरो हातमा अर्को मुक्तक छ कमल बजार अछामका नवीन अनुपम रावतजीको। नवीनजी हाल भारतमा हुनुहुन्छ। श्रोता मित्रहरू, नवीनजीका मुक्तकीय हरफहरू यहाँहरू माझमा राख्ने अनुमति चाहन्छु। मेरो हर सर्वस्व संसार तिमी नै तिमी हौ, खुसी उमङ्ग र बहार तिमी नै तिमी हौ। सक्दिन म टाढा बस्न छुट्टिएर तिमीबाट, सक्दिन म टाढा बस्न छुट्टिएर तिमीबाट, मेरो जीवन जिउने आधार तिमी नै तिमी हौ, मेरो हर सर्वस्व संसार तिमी नै तिमी हौ, खुसी उमङ्ग र बहार तिमी नै तिमी हौ, सबै कुरो तिमी नै तिमी हौ। हजुर नवीनजी, यो प्रेमिल भावको मिठो मुक्तकको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यसै गरी मेरो हातमा यति बेला गोविन्द भावुक काभ्रे हाल कतार भनेर प्रेषित गर्नुभएको छ। गोविन्द भावुकजीकै मुक्तकलाई म यहाँहरूमा आज वाचन गर्ने अनुमति चाहन्छु। एक्लै एक्लै चिसा रात बिताएको छु मैले पनि, एक्लै एक्लै चिसा रात बिताएको छु मैले पनि, सँगसँगै जीवन काट्ने चिताएको छु मैले पनि, एक्लै एक्लै चिसा रात बिताएको छु मैले पनि। मेरो पनि मनै त हो रुन्छ हाँस्छ कहिलेकाहीँ, मेरो पनि मनै त हो रुन्छ हाँस्छ कहिलेकाहीँ, आफै हारी हारी तिमीलाई जिताएको छु मैले पनि, एक्लै एक्लै चिसा रात बिताएको छु मैले पनि, सँगसँगै जीवन काट्ने चिताएको छु मैले पनि। साँच्चै आफ्नी प्रेमिकाको लागि आफूले कयौँ चिसा रातहरू बिताइरहेको छु र त्यो चिसा रातहरू बिताउनुको कारण केवल तिमीसँगै जीवन काट्ने उद्देश्यमा हो भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकमा गोविन्द बाबु काभ्रेको सर्जक हुनुहुन्थ्यो उहाँ। उहाँलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
ठुला मान्छे भन्नेहरू आए कत्रा कत्रा, अहिलेसम्म देखा थिइन तिमी जस्तो खतरा। ठुला मान्छे भन्नेहरू आए कत्रा कत्रा, अहिलेसम्म देखा थिइन तिमी जस्तो खतरा। ओइ अरू पनि छन् मन पराउँछु भन्ने त अरू पनि छन्, तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो मन। तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो मन। तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो मन, फिदा भयो मन।
पुनः स्वागत छ कार्यक्रमको दोस्रो साङ्गीतिक विश्राम पछाडि यहाँहरू सम्पूर्ण श्रोताबिनहरूमा हामी यति बेला मुक्तक मञ्जरीको बसाइमा छौँ र आज मुक्तक वाचन गर्ने क्रममा यति बेला मेरो हातमा परेको छ समर्पित विमर्श पर्वतको सर्जक हुनुहुन्छ उहाँ। समर्पित विमर्शकै मुक्तकलाई म यहाँहरूमाझ वाचन गर्न गइरहेको छु। डाक्टर पाइलट बनाउने चाहना छ, डाक्टर पाइलट बनाउने चाहना छ र यो दुनियाँलाई देखाउने चाहना छ, डाक्टर पाइलट बनाउने चाहना छ। छोरा छोरा भन्छन् घरमा सबैजनाले, छोरा छोरा भन्छन् घरमा सबैजनाले, मेरो पनि छोरी नै जन्माउने चाहना छ, डाक्टर पाइलट बनाउने चाहना छ र यो दुनियाँलाई देखाउने चाहना छ। साँच्चै नै निकै मिठो मुक्तक हामीलाई माया गरेर प्रेषित गरिदिनु भयो समर्पित विमर्शजी, हजुरलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
त्यसैगरी मेरो हातमा अर्को मुक्तक छ सुर्खेतकी रिता बरालजीको।
श्रोता मित्रहरू, रिताजीका मुक्तकी हरफहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। मुसलधारे यो झरीमा रुज्नुको मज्जा बेग्लै, देउता सम्झी चौतारीलाई पुज्नुको मज्जा बेग्लै। यो पानी, यो भेल, यो हिलो के को प्रभाव हो र? यो पानी, यो भेल, यो हिलो के को प्रभाव हो र? वास्तविक माया के हो बुझ्नुको मज्जा बेग्लै, मुसलधारे यो झरीमा रुझ्नुको मज्जा बेग्लै, देवता सम्झी चौतारीलाई पुज्नुको मज्जा बेग्लै। हामीले जुनसुकै काम गर्दाखेरि पनि बिन्दास भएर आनन्द लिएर अनि मजासित गर्नुको मज्जै बेग्लै हुन्छ। निकै मिठा मिठा लाइनहरू यहाँको मुक्तकमा मैले पाएँ। यो मिठो मुक्तकको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सुर्खेतकी रिता बरालजीलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट।
त्यसै गरी मेरो हातमा यति बेला चार खोले शिशिर लिङ्गदम साङरुङबा इलाम हाल साउदी अरब भनेर प्रेषित गर्नुभएको छ। चार खोले शिशिरजीकै मुक्तकलाई म यहाँहरूमाझ वाचन गर्न गइरहेको छु। नक्कली मलाई देखेर सोझो ठगेर गएछ, नक्कली मलाई देखेर सोझो ठगेर गएछ, मरेको स्यालले सुनेको केटी लगेर गएछ, नक्कली मलाई देखेर सोझो ठगेर गएछ। हेरिक्कै भए छोडेर जाँदा डाँडा गाउँ कालीले, हेरिक्कै भए छोडेर जाँदा डाँडा गाउँ कालीले, जिन्दगीभरि लाएको माया पानीमा गएछ, नक्कली मलाई देखेर सोझो ठगेर गएछ, मरेको स्यालले चुनेको केटी लगेर गएछ। निकै मिठो मुक्तक हामीलाई माया गरेर प्रसिद्ध गरिदिनु भयो चार खोले शिशिर लिङ्गमजी। हजुरलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरै भन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर श्रोता मित्रहरू, यति बेला हामी छौँ साहित्यिक चौतारीको बसाइबाट सुरु हुने कार्यक्रम मुक्तक मञ्जरीमा। त्यसै गरी मेरो हातमा अर्को मुक्तक छ कास्कीका रूप र साइलीजीको। रूपजी हाल कतारमा हुनुहुन्छ। श्रोता मित्रहरू, रूपजीका मुक्तकी हरफहरू यहाँहरू माझमा राख्ने अनुमति चाहन्छु। खै के फर्किन्छौ त्यो सहर कालो बजारी र महँगी छ, व्यवस्था गर्दै महँगीको चोक र चौका रङ्गी बिरङ्गी छ। पर्सेनी तला बढ्ने सयौं घरको बन्द छन् मूल ढोका, वर्षेनी तला बढ्ने सयौं घरको बन्द छन् मूल ढोका। सगर छोएर छत भन्छ यार, न साथी छ न सङ्गी छ। खै के फर्किन्छौ त्यो सहर कालो बजारी र महँगी छ, व्यवस्था गर्दै महँगीको चोक र चौकामा चोक र चौका रङ्गी बिरङ्गी छ। वास्तवमै हाम्रो देशको परिस्थितिलाई यहाँले आफ्ना यी चार हरफहरूमा धेरै कुरा ओगट्न सफल हुनुभएको छ। रूपजी, सगर छोएर छत भन्छ यार, न साथी छ न सङ्गी छ। वास्तवमै एकदम सही, तितो तर सत्य। यो दमदार अनि मिठो मुक्तकको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट कास्कीका रूप र शैलीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
माया गर्छु भन्दै मलाई कति आउँछन् कति, तर चट्ट सुहाउने पाइन तिमी जति। ओइ होइ माया गर्छु भन्दै मलाई कति आउँछन् कति, तर चट्ट सुहाउने पाइन तिमी जति। ओइ अरू पनि छन् मन पराउँछु भन्ने त अरू पनि छन्, तिमी हाँसेको नाचेको देखेर फिदा भयो मन, तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो मन, तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो मन, फिदा भयो मन।
त्यसैगरी मेरो हातमा अर्को मुक्तक छ इलामका युवराज नेपालजीको। युवराजजी हाल साउदी अरेबियामा हुनुहुन्छ। श्रोता मित्रहरू, युवराजजीका मुक्तकीय हरफहरू यहाँहरू माझमा राख्ने अनुमति चाहन्छु। नेपाली हो म, सगरमाथा हो शिर, बैरी सामु नझुक्ने गोर्खाली हो वीर। आज देशमा भाइ भाइको लडाईँले, आज देशमा भाइ भाइको लडाईँले नेपाल आमालाई परेको छ पीर। नेपाली हो म, सगरमाथा हो शिर, बैरी सामु नझुक्ने गोर्खाली हो वीर। वीर गोर्खालीका सुपुत्र युवराज नेपालीजीको मुक्तक पनि त्यस्तै वीर मलाई लाग्यो। वास्तवमै सही भन्नुभयो, भाइ भाइको लडाईँले नेपाल आमालाई परेको छ पीर। चाँडै नै हामी भाइ भाइ बीचको लडाईँ साम्य होस् र हाम्रो नेपालको सधैँभरि उज्जवल भविष्यको हामी कामना गरौँ र आफ्नो कर्तव्यबाट पनि पछि नहटौँ भन्छु। यो देशभक्ति मिठो मुक्तकको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु इलामका युवराज नेपालजीलाई।
त्यसै गरी मेरो हातमा यति बेला रमेश रसिक निजगढ 12 हाल काठमाडौँ भनेर प्रेषित गर्नुभएको छ। रमेश रसिकजीकै मुक्तकलाई म यहाँहरूमाझ वाचन गर्ने अनुमति चाहन्छु। किसानको छोरा हुँ म, दाउरा घाँस काट्नुपर्छ। किसानको छोरा हुँ म, दाउरा घाँस काट्नुपर्छ, पसिनासँग जिन्दगीको परिभाषा साट्नुपर्छ। किसानको छोरा हुँ म, दाउरा घाँस काट्नुपर्छ। मेरो दुलही बनी आउने भए तिम्रो इच्छा प्रिया, मेरो दुलही बनी आउने भए तिम्रो इच्छा प्रिया, मैले जस्तै तिमीले पनि दुःख गर्न आँट्नुपर्छ। किसानको छोरा हुँ म, दाउरा घाँस काट्नुपर्छ, पसिनासँग जिन्दगीको परिभाषा साट्नुपर्छ। निकै नै मिठो मुक्तक हामीलाई माया गरेर प्रेषित गरिदिनु भयो रमेश रसिकजी। हजुरलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यसै गरी मेरो हातमा अर्को मुक्तक छ मार्पाक 5 निमार चोक धादिङका दीपक नेपालजीको। सत्य हो जे रोप्यो उही फल्नुपर्छ, नराम्रोलाई जरैदेखि उखाल्नुपर्छ। सही सत्य राम्रो नराम्रो जे गरे नि, सही सत्य राम्रो नराम्रो जे गरे नि, खाली खाली नै चितामा बल्नुपर्छ। सत्य हो जे रोप्यो उही फल्नुपर्छ, नराम्रोलाई जरैदेखि उखाल्नुपर्छ। वास्तवमै भन्ने हो भने सत्य हो जे रोप्यो उही फल्नुपर्छ, हो एकदमै सत्य। आलु रोपेर आलु नै फल्छ भने मकै रोप्दा मकै नै फल्छ। हामीले जे रोप्यो त्यही नै फल्छ। नराम्रोलाई जरैदेखि उखाल्नुपर्छ। हामी सबैको कर्तव्य पनि हुन्छ नराम्रोलाई जरैदेखि उखाल्ने या सम्झाउने या कसो गर्ने। हजुर, यी मुक्तकीय हरफहरूको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धादिङका दीपक नेउपानेजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरी मेरो हातमा यति बेला अविनाश सापकोटा सिमरा नेपाल हाल कतार भनेर प्रेषित गर्नुभएको छ। अविनाश सापकोटाजीकै मुक्तकलाई म यहाँहरूमाझ वाचन गर्न गइरहेको छु। नबाँच्नुको सारमा बाँच्नुको के अर्थ, नबाँच्नुको सारमा बाँच्नुको के अर्थ, आफ्नो प्रहारमा बाँच्नुको के अर्थ, नबाँच्नुको सारमा बाँच्नुको के अर्थ। कि जुरुक्क कि हुरुक्क हुनुपर्ने थियो, कि जुरुक्क के हुरुक्क हुनुपर्ने थियो। हर घडी दोधारमा बाँच्नुको के अर्थ, नबाँच्नुको सारमा बाँच्नुको के अर्थ, आफ्नाको प्रहारमा बाँच्नुको के अर्थ। साँच्चै नै निकै मिठो मुक्तक हामीलाई माया गरेर प्रेषित गरिदिनु भयो अविनाश सापकोटाजी। हजुरलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरै भन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
तिम्रै जिम्मा भयो, बल गरेर राखेको मन आज फुट्दै गयो। हँसाए नि रुवाए नि तिम्रै जिम्मा भयो, बल गरेर राखेको मन आज फुट्दै गयो। ओइ अरू पनि छन् मन पराउँछु भन्ने त अरू पनि छन्, तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो। तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो। तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो, फिदा भयो।
पुनः स्वागत छ यहाँहरू सम्पूर्णमा कार्यक्रमको अन्तिम साङ्गीतिक विश्राम पछाडि रचना वाचन गर्ने क्रममै छौँ हामी यति बेला। यति बेला मेरो हातमा परेको छ अर्जुन कोरङ्गी गुरुङ शङ्खसभामा देश रेजोङ हाल साउदी अरब भनेर हामीलाई प्रेषित गर्नुभएको छ। अर्जुन कोरङ्गी गुरुङजीकै मुक्तकलाई म यहाँहरूमाझ वाचन गर्न गइरहेको छु। अल्झियो मन त्यो तिम्रो मिठो बोलीमा मायालु, अल्झियो मन त्यो तिम्रो मिठो बोलीमा मायालु, तिमीलाई कति सुहायो सारी चोलीमा मायालु, अल्झियो मन त्यो तिम्रो मिठो बोलीमा मायालु। सिन्दुर पोतेर हातमा चुरा घुम्टोमा सजिँदा, सिन्दुर पोते हातमा चुरा घुम्टोमा सजिँदा, स्वर्गकी परी देखिन्छ होला डोलीमा मायालु, अल्झियो मन त्यो तिम्रो मिठो बोलीमा मायालु, तिमीलाई कति सुहायो सारी चोलीमा मायालु। साँच्चै नै निकै मिठो मुक्तक हामीलाई माया गरेर प्रेषित गरिदिनु भयो अर्जुन करङ्गी गुरुङजी। हजुरलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरै भन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। प्रिय श्रोताबिनहरू, कार्यक्रम मुक्तक मञ्जरीको लगभग लगभग आजको बसाइमा हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। मिठा मिठा लेख रचनाहरू पठाएर साथ दिनुभयो तपाईँ तमाम सर्जक बिनहरूलाई, त्यसै गरी श्रोताबिनहरूमा धन्यवाद भन्दै पुनः अर्को हप्ता भेट्ने बाचाका साथ म रूपक पौडेल बिदा हुन चाहन्छु हजुरहरू माझबाट। त्यसै गरी आजको कार्यक्रमलाई विसर्जन गरिदिनु हुन आदरणीय दिजु सावित्रा लुटेल घिमिरेज्यूलाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।
एक्लो एक्लो भएको छु तिमीसँग छुटिएदेखि, पागल जस्तै रहेको छु तिमीसँग छुटिएदेखि। रहरहरू लुटाइसके प्यारमा हराएर, रहरहरू लुटाइसके प्यारमा हराएर, सहरै छोडी गएको छु तिमीसँग छुटिएदेखि। एक्लो एक्लो भएको छु तिमीसँग छुटिएदेखि, पागल जस्तै रहेको छु तिमीसँग छुटिएदेखि। यो मुक्तक थियो बर्दियाका दिपेन्द्र सुनामी दिपजीको। पागल चाहिँ नहुनु होला है भन्न चाहन्छु दिपेन्द्रजी। यो मिठो मुक्तकको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। हजुर, अवश्य पनि रूपक भाइ, अब भने हामीले कार्यक्रमको बिट मार्नै पर्ने हुन्छ। हजुर श्रोता मित्रहरू, यहाँहरू माझमा आएको भर्खरै जस्तो लाग्थ्यो, थोरै गफगाफ गर्दा गर्दै समय गएको पत्तै भएन। र श्रोता मित्रहरू, यहाँहरूले यति बेलासम्म कार्यक्रम मुक्तक मञ्जरीलाई सुनेर साथ दिनुभयो, आफ्ना अमूल्य सृजना मुक्तकहरू पठाएर सहयोग गर्नुभयो अनि आफ्ना अमूल्य प्रतिक्रियाहरू पठाएर सहयोग गर्नुभयो। हजुर तमाम तमाम मुक्तकिला मनहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छौँ कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट। र प्रिय प्रिय तथा आदरणीय मुक्तकिला मनहरू, फेरिका बसाइहरूमा पनि यहाँहरूको यस्तै मिठो साथ र सहयोगको अपेक्षा भने कार्यक्रम मुक्तक मञ्जरीले सदैव गरिरहनेछ। संसारभरि छरिएर रहनुभएका नेपाली भाषा तथा साहित्यको जगेर्ना गर्दै साहित्यको लोकप्रिय मुक्तक विधामा कलम चलाउँदै गर्नुभएका मुक्तकिला मनहरू, यहाँहरू पनि कार्यक्रम मुक्तकिला मनहरू, यहाँहरू पनि कार्यक्रम मुक्तक मञ्जरीलाई भनेर आफ्ना मुक्तकहरू पठाएर सहयोग गर्न चाहनुहुन्छ भने कार्यक्रम प्रस्तोता प्यारो भाइ रूपक प्रनिल अनि त्यसै गरी म सावित्रा लुइटेल घिमिरेको फेसबुकको बक्स अन्तर्गत आफ्ना अमूल्य मुक्तकहरू पठाएर सहयोग गर्न सक्नुहुनेछ। र त्यसै गरी यहाँहरूले साहित्यिक चौतारीको पेज अन्तर्गत अनि त्यसै गरी साहित्यिक चौतारीका मिडिया हलका भाइ बहिनी मार्फत पनि आफ्ना मुक्तकहरू पठाएर हामीलाई सहयोग गर्न सक्नुहुनेछ। श्रोता मित्रहरू, यहाँहरूले कार्यक्रम मुक्तक मञ्जरीलाई युट्युबमा कार्यक्रम मुक्तक मञ्जरी भनेर टाइप गरेर सुन्न सक्नुहुनेछ भने त्यसै गरी स्वतन्त्र मिडियाको हरेक वेबसाइटहरूबाट पनि आफ्ना मुक्तकहरूलाई सुन्न सक्नुहुनेछ। र त्यसै गरी साहित्यिक चौतारीको फेसबुक मार्फत पनि आफ्ना मुक्तकहरूलाई सुन्न सक्नुहुनेछ। आशा छ सधैँभरि यहाँहरूले कार्यक्रम मुक्तक मञ्जरीलाई सुनेर साथ दिनुहुनेछ। श्रोता मित्रहरू, यहाँहरू हामीले कार्यक्रम चलाउँदै गर्दा हामीबाट कति कमी कमजोरीहरू रहे होलान्, यसको लागि हृदयदेखि नै क्षमा प्रार्थी छौँ। र कार्यक्रम मुक्तक मञ्जरीलाई प्रत्यक्ष अनि अप्रत्यक्ष रूपबाट साथ र सहयोग गर्नुहुने हजुर तमाम तमाम मुक्तकिला मनहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। यति बेलासम्म हामीलाई कार्यक्रममा प्राविधिक क्षेत्रमा बसेर सहयोग गरिरहनु भएको थियो प्यारो भाइ अर्जुन कोरङ्गी गुरुङले। अर्जुन भाइलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र कार्यक्रम प्रस्तोता प्यारो भाइ रूपक प्रनिल अनि म सावित्रा लुइटेल घिमिरेलाई र साथसाथै प्राविधिक क्षेत्रमा बसेर सहयोग गर्नुहुने प्यारो भाइ अर्जुन कोरङ्गी गुरुङलाई पनि आजको यो मुक्तक मञ्जरीको 18औं अङ्कबाट बिदा दिनुहोस्। आगामी बसाइमा यहाँहरू माझमा यसै गरी कार्यक्रम मुक्तक मञ्जरीको 19औं अङ्कलाई लिएर आउने बाचाका साथमा अहिलेको लागि यहाँहरू माझबाट छुट्न चाहन्छौँ। हस्त नमस्ते, शुभरात्रि, फेरि भेटौँला है त।